है। यतिखेर तपाईँहरूले पठाएको मान्छेहरू अहिले यहीँ एयरपोर्टमै हामी जाँदैनौँ भनेर यहीँ आन्दोलन गरेको अवस्था छ। तपाईँलाई एजेन्टको रूपमा अहिले हेरेको छ होइन त? त्यसरी नै बुझौँ न अहिले होइन। तपाईँ कहीँ बिचमा केही चपेटा पर्नु भएर यसरी अहिले अन्यलमा पर्नु भएको छ कि तपाईँले बारम्बार फोन हानिराख्नु भएको छ, फोन उठिरहेको छैन, तपाईँ कहीँबाट परिचालित हो कि तपाईँले नै सेटिङ गरेर पठाउनु खोज्नु भएको हो कि? अब यहाँनिर पीडितहरू के भन्दैछन् भने हामी अब जाँदैनौँ, हामी न प्रहरी कहाँ जान्छौँ न कुनै निकायमा जान्छौँ, हामीले जसरी पैसा बुझाएका थियौँ हामीलाई यही एयरपोर्टमै पैसा पाइयोस् भन्ने पीडितको माग छ। तपाईँको चपेटा र तपाईँहरूले चाहिँ अब यो पीडितहरूलाई तपाईँहरूले त्यो पैसा फिर्ता गर्न सम्भव छ कि छैन क्लियर गरिदिनुहोस् न।
के गर्नु मैले?
बोल्नु न, भन्नु न, भन्नु न, तपाईँको
बोल्नु न, बोल्नु, उहाँले के भन्ने त्यसको आन्सर दिनु।
होइन, यो अहिले मान्छे जान नसक्नु कारण के हो त?
के हो? तपाईँ चपेटामै परेको हो कि कहीँबाट राज्यबाटै परिचालित हो कि तपाईँ कुनै मेन पावरबाट परिचालित हो कि?
होइन, मैले
त्यो पैसा कहाँ कहाँ पुग्यो, कसरी कसरी खानुभयो तपाईँहरूले? अथवा तपाईँहरूले मेन पावर, तपाईँकै मेन पावर हो भने तपाईँहरूले पैसा फिर्ता गर्न किन सक्नुहुन्न, किन आने काने गरिराख्नु भएको छ? क्लियर गर्नु।
हाम्रो मेन पावरबाट मलेसियामा डिबी सेक्युरिटी कम्पनीमा हामीले फाइल निकालेका थियौँ, के अरे फाइल निस्किएको छैन, डिमान्ड चाहिँ निस्किएको थियो।
हजुर हजुर
अनि त्यसैमा हामीले डिबी सेक्युरिटी कम्पनीमै पठाउन लागेको हो।
हजुर।
सेक्युरिटी कम्पनी भनेर इन्टरभ्यू लिएरै र अनि पठाउन लागेको पनि सेक्युरिटी कम्पनीमै हो। त्यो कम्पनीको फाइल निस्किएन। अहिले मलेसियाबाट छिटो छिटो गरेर फाइल आएको छैन, डिमान्ड आएको छ, उहाँहरूलाई नै थाहा छ, लामो समय कुरा।
त्यो भनिसकेपछि तपाईँहरूले क्लियर कुरा, मैले तपाईँको कुरा बुझिसकेँ, म कुरा काटेँ।
हजुर,
इलिगल तपाईँहरूले मान्छे बेच्न खोज्दै हुनुहुन्छ,
होइन होइन होइन, लिगल्ली छ।
सेक्युरिटीमा तपाईँहरूले मान्छे पठाउँदै हुनुहुन्छ, उताबाट फाइल आएन, तपाईँहरूले छिटो छिटोको लागि कहाँबाट डकुमेन्ट आयो त्यो तरिकाले तपाईँहरूले पठाउँदै हुनुहुन्छ।
सेक्युरिटीको हामीसँग फाइल अहिले पनि थियो, कम्पनीले गर्यो
तपाईँहरूले यसको मतलब डाइरेक्ट क्लियरली भनिदिनुहोस्, मान्छे बेच्न खोज्दै हुनुहुन्छ, कहाँबाट परिचालित हुनुहुन्छ त्यो पनि क्लियर गरिदिनुहोस्।
छैन। यो मलाई उहाँ मलेसिया कम्पनीले, कम्पनी चाहिँ एउटै हो, कम्पनीले के भन्यो भने यसलाई चाहिँ मलाई पठाइदियो भने होइन, मलेसिया डिबी सेक्युरिटी कम्पनीमा भनेनौँ, हामीले मलेसिया नै भनेका छौँ।
तपाईँले अहिले यी पीडितहरूलाई मलेसिया पठाउँदै हुनुहुन्छ कि दुबई पठाउँदै? मलेसिया। पहिला के भनेर आश्वासन दिनुभयो? दुबई सेक्युरिटी कम्पनी भन्नुभयो नि, Dubai security company भन्नुभयो नि, मलेसिया नै।
Malaysia DB security company भनेर इन्टरभ्यू लिएकै त्यही हो र त्यसैमा हो, पठाउने पनि त्यसैमा हो। अनि हाम्रो मात्र यति थियो कि सेक्युरिटी के अरे कम्पनीको पहिला हामीसँग कम्पनीको फाइल थियो, त्यही कम्पनीको फाइलमा हामीले अहिले श्रम अन्तिम स्वीकृति लिएर अनि पठाउन लागेको हो।
श्रम स्वीकृति लिएर नै पठाउनु भएको हो कि यो इलिगल?
श्रम स्वीकृति लिएरै पठाउन लागेको, श्रम स्वीकृति लिएरै पठाएको छ, सबै श्रम स्वीकृति नै
तर छैन नि यहाँनिर। फाइल खोइ, फाइल खोइ, फाइल कहाँ फाल्नुभयो?
यहाँ सबै छ यहाँ।
कहाँ छ देखाउनु न,
होइन होइन, कम्पनीको छ, कम्पनीको छ त।
देखाइदिनु न एकचोटि।
अनि 2300 यो डिबी सेक्युरिटी कम्पनीमा 2300 स्यालेरीमा।
कति सेलरी पठाउँदै हुनुहुन्छ? 2300।
हजुर,
म विश्वास गरौँ तपाईँले 2300 सेलरीमा पठाउँदै हुनुहुन्छ भनेर म पत्याउँ?
हजुरले गर्नु नगर्नु 2300 रुपियाँ हो सेक्युरिटी कम्पनीको।
अब यहाँ सुन्न, अब पीडितहरू जान्न भन्नुभएको छ, पीडितहरूलाई कसरी न्याय दिलाउने?
ठिक छ, जानुहुन्न भने नि मैले अघि नै भनिसकेको छु, जान इच्छा हुनेलाई चाहिँ जानुहोस्, जान इच्छा नहुनेलाई फिर्ता लिनुहोस्।
अनि अनि सुन्नु न, तपाईँले 2300 भन्नुभयो मौखिक, कागजी रूपमा तपाईँहरूले 1500 लेख्नु भएको छ।
मैले अघि नै भनिसकेको छु कि सर, हामीले यो सेक्युरिटीको फाइल ननिस्किया भएर कम्पनीको फ्याक्ट्री वर्करको फाइल थियो हामीसँग, फ्याक्ट्री वर्करमा चाहिँ श्रम गरेको।
तपाईँले त्यो फाइल निस्केन मानिलिउँ, बुझ्नुभयो?
हजुर,
तर तपाईँहरूले मान्छे बेच्ने आँट चाहिँ कसरी गर्नुभयो त?
अब यसलाई त कसरी बेचेको भन्नु र सर?
होइन, यो यहाँ सुन्न,
फाइल नै निक्लेको छैन, तपाईँहरूको कुनै आधार नै छैन, तपाईँले मान्छे बेच्ने आधार, मान्छे बेच्ने आँट कसरी गर्नुभयो त?
ओरिजिनल पेपर चाहिँ गरिदियो हुन्छ नि त। अब यो अर्को फाइल
त्यो थोरै खुलाइदिनुहोस् न। यता हेर्नु न,
हजुर,
चाहिँ गरे नराम्रो हो कि, अलिकति वेट गरिदिनु पर्थ्यो।
मान्छे बेच्ने आँट कसरी गर्नुभयो त भनिदिनु त।
अब यसलाई त कसरी मान्छे
तपाईँले
तपाईँ श्रमसँग सेटिङ हो कि तपाईँको
बेचे भन्नुहुन्छ कि सेक्युरिटी? सुन्नु न, सेक्युरिटी
सुन्न, तपाईँले कम्प्लिट भयो
श्रमसँग
कम्पनीमा छैन,
क्या, कम्प्लिट भयो।
सेटिङ छ कि राज्यसँग नै सेटिङ छ कि भनिदिनु न। भोलि नै मेरो कुरा सुन्नु न, अहिले देशको अवस्था यस्तो छ है, भोलि तपाईँले जसरी यसरी 23 जना व्यक्ति बेच्दै हुनुहुन्छ नि, भोलि अरू 23 जना व्यक्तिहरू पनि बेच्नुहुन्छ क्या।
मलाई उता मलेसियाकै कम्पनीसँगैबाट सोधे होइन। मैले फेरि यो पनि भनेको छु सर,
23 जना मध्येमा 10 जनाको राम्रै होला, उनीहरूको भाग्यले साथ देला, तर त्यो 13 जनाको भविष्य डामाडोल हुन्छ।
मैले अघि नै भनिसकेको छु, मलाई यहाँ हजुरहरूकै नियन्त्रणमा राख्नुहोस्।
आफ्नो
भोलि आज बेलुका 9:25 को फ्लाइट छ, मेरो कुरा सुन्नुहोस् पहिला, 9:25 को फ्लाइट छ, उहाँ आएर सेक्युरिटी कम्पनी लिन आएन, सेक्युरिटी कम्पनीमा जानु भएन भने जे गर्नुहुन्छ त्यसको भागीदारी म होइन।
आश्वासन त्यही नै।
होइन सुन्नु न, मैले त्यो भनेको के त्यसको भागीदारी म, यदि जानु भएन त्यो सेक्युरिटी कम्पनी लिन आएन भने त्यसको भागीदारी म, नत्र भने हामीले सेक्युरिटी कम्पनीमै पठाएको छ, सेक्युरिटी कम्पनीमा जान्छ।
ए हजुर, अहिलेसम्म कसैले पनि कुनै पनि मेन पावरले अहिलेसम्म के आश्वासन दिइरहेका छन् भने फलाना ठाउँमा जानुस्, त्यो भएन, त्यो भएन, त्यो अथवा त्यो ठाउँमा काम पाएन, त्यतिसम्म सेलेरी पाएन भने हामी मेन पावर जिम्मेवारी भन्छन् क्या।
अब अहिले जाँदैन भने होइन सर। सर सेक्युरिटीको पहिला मैले पहिला गएको भाइहरूको नम्बर दिन्छु, पहिला गएको
तर त्यो ठाउँमा गइसके पछाडि त्यहाँ अरबीको भाटा खानुपर्छ, अरबीको लात्ता खानुपर्छ, खाना धरी खान पाउँदैन, पिसाब
अरबी छैन छैन सर।
अरबीभन्दा खराब
टोयलेटमा गएर पानी खान नपाएर टोयलेटमा पिसाब पनि खाएको रेकर्ड हामीसँग छ क्या।
तपाईँले के सोच्नु?
त्यो जिम्मा लिनुहुन्छ तपाईँले? तपाईँ राज्य हो, तपाईँ राज्य हो, तपाईँ राज्य हो, तपाईँ सरकार हो, तपाईँ सरकारबाट परिचालित हो, हो हो नि?
मलेसियामा त्यो छैन सर, मलेसियामा त्यसरी छैन। मैले सरकारसँगको पनि टक्कर लिन सक्दैन है।
क्लियर कुरा भनिदिनुहोस् न भने तपाईँ राज्यबाट परिचालित हो, तपाईँ भनिदिनु, क्लियर कुरा भनिदिनुहोस्, क्लियर कुरा भनिदिनुहोस्। भोलि ती निकायहरूलाई पनि हामीले कटघरामा ल्याउनु जरुरी छ, हामीले मात्रै जनताले कटघरामा ल्याउनु जरुरी छ। त्यस्ताको नाम पर्दाफास गरिदिनुहोस्। तपाईँ त बेइज्जती भइसक्नु भयो, अब अरूलाई किन बचाउनुहुन्छ? ल भनिदिनुहोस्,
भएको कुरा यथार्थ बोल्ने भइगयो नि।
ल भनिदिनु, क्लियर कुरा भनिदिनुहोस्।
खै अब यो त कम्पनीमै उतै कम्पनीमै सोध्नुपर्छ, कम्पनीले पठायो, कम्पनीबाट पठायो होइन हो,
तपाईँ एजेन्ट हो, तपाईँ एजेन्ट हो, मेन पावरकै मान्छे हो, तपाईँकै नाममा मेन पावर छ,
मेरो श्रीमानको नाममा छ।
श्रीमानको नाममा?
हजुर
तपाईँको श्रीमानको नाममा मेन पावर छ भने अहिले ती 23-23 जना व्यक्तिहरू हामी इलिगल हुन सक्छौँ, अब हामी जाँदैनौँ, हामीलाई चाहिँ पैसा फिर्ता चाहियो भन्दा तपाईँको श्रीमानले फोन नउठाउने, श्रीमती यो अवस्थामा आउनुहुन्छ, आउँदै हुनुहुन्छ, पैसा लिएर आउँदै हुनुहुन्छ, पैसा
उठाउनु भएको छ, उठाउनु भएको छ, बोल्नु भएको छ, आउनु न यहाँ मलेसियामा हुनुहुन्छ, फोन चाहिँ बोल्नु भएको छ, फिर्ता दिनु
पैसा दिनु
अब सुन्नु न एकछिन, अब पैसा कहाँ छ त?
भन्नुभएको छ, उहाँ जानु न फिर्ता दिनु भन्नुभएको छ।
पैसा एकछिन एकछिन एकछिन, मलाई मेरो प्रश्न गर्न दिनु न है।
जो मेन पावरमा सिधै आउनेहरू सिधै सिधै मेन पावरमा आउन सक्नु भएको थिएन, सुन्नु, आउनेहरू सिधै सिधै मेन पावरमा आउनु भएको होइन, जो जो मार्फत आउनु भएको छ उहाँहरूसँग छ,
अब चाहिँ लाइसेन्स छ कि छैन सोध्नु त। अब सुन्नु न, अब तपाईँहरूले जुन व्यक्तिहरूसँग पैसा लिनु भएको थियो नि, सुरक्षित छ कि अथवा कतैबाट लिएको ऋण तिर्नुभयो अथवा कि घर खर्च चलाउनु भयो?
उहाँहरूसँगै छ, मैले लिइसकेको छैन अझ।
त्यो पैसा चाहिँ कसले लियो? तपाईँले लिनुभयो कि तपाईँको श्रीमानको मेन पावर? तपाईँले लिनुभयो कि तपाईँको श्रीमानले लिनुभयो?
मेरो अफिसको सबैजनासँग छ, एजेन्टहरूसँग छ।
अनि जस्ता तस्तै फिर्ता गर्नु नि त, अहिले निकाल्नु न एटिएमबाट फटाफट ल्याएर
अनि मैले सबै मसँग कहाँ राखेको छु, मैले कहाँ उसमा गरेको छु त नि, लिएको छु त।
अनि लिएर
अघि चाहिँ मैले त्यही भएर जाम मेन पावरमा उहाँ एयरपोर्टमा जाम भनेर जाँदाखेरि अब यहाँ सबै पिट्नु फोन उठाउनु भएन।
अनि बोलाउनु त्यो सरहरूलाई सबैलाई बोलाउनु।
अब मुक्का खाइयो, मुक्का खाइयो, असुरक्षित, आफ्नो ज्यान त असुरक्षित छ।
मुर्का कुरा नगर्नु, तपाईँलाई कसले मुर्गी हानेको नचाहिने कुरा नगर्नु त।
अब फोन गरेर उठाउनु नि त, फोन उठाउनु न
तपाईँले फेक
कसले उठाउनु भएन? श्रीमानले फोन उठाउनु भएन?
श्रीमानले होइन, हजुर
अघि फेक डकुमेन्ट दिएर पिटाइ खाएको छ
एजेन्टले फोन उठाउनु भएन?
होइन, पहिला उठाउनु भयो, पहिला फोन पनि भएको
नानी सुन्नु न, अब तपाईँले जुन यो वैदेशिक रोजगारमा जाने जति बेच्दै हुनुहुन्छ तपाईँहरूले, त्यो एजेन्टबाट पैसा पनि त तपाईँलाई नै बुझाइयो होला नि त, एजेन्टसँग त छैन होला नि त पैसा, कमिसन दिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ,
होइन, बेलुका ढिलो थियो, बेलुका ढिलो थियो
उहाँको काम गर्ने स्टाफहरूले नि उहाँलाई बुझाएको छ भनेको छ के।
तर त्यो बाँकी पैसा त तपाईँलाई दिइयो होला नि त, त्यो पैसा कहाँ छ? तपाईँले दिन सक्ने कि नसक्ने?
त्यही भएर
अहिले एटिएमबाट निकाल्न सक्ने कि नसक्ने?
होइन, निकाल्नलाई चाहिँ अब त कतै
अग्रिम पैसा लिएपछि त्यो पैसा खर्च नगर्नु क्या, चुप लाएर राख्नु। परिपक्व काम गरेपछि मात्रै त्यो पैसा चलाउनु क्या तपाईँहरूले। यही भएर खुट्टा खान्छ, के गरेर मङ्गल आफ्नो ढङ्गले।
अब अन्तिम उपाय के छ त? अब वैदेशिक रोजगार जाने व्यक्तिहरू जाँदैनन् भने
गलत काम गरेपछि मान्छेले त कुटिहाल्छ। नजानेलाई भोलि सबै फिर्ता लिन्छ, नजानेलाई
त्यो त के विश्वास, के विश्वास
भोलि अहिले अहिले के विश्वास, कसको विश्वास लिने?
अब विश्वास
तपाईँलाई? एकछिन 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 सुन्नु है, तपाईँलाई प्रहरी प्रशासनमा पठायो भने यो पीडितहरूले प्रहरी प्रशासन बिक्छ अहिले, बुझ्नुभयो त है?
बिक्छ हो एकदम।
तपाईँलाई यो यतिसम्मको पैसा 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 कति खानु भएको छ? यो पैसाको समथिङ पर व्यक्तिले कतिजना कति दरले?
सुन्नु न उज्यालो त
3 लाख 23 जना हुनुहुन्छ होइन त?
8जना गयो भने
तपाईँले प्रहरीलाई 10 लाख मात्रै दिए प्रहरी बिक्छ, ताकि हाम्रो देशको यो अवस्था नै त्यस्तै नै छ क्या, हामी त्यसरी नै आइरहेको छौँ क्या।
यसो गर्नु नि त, अहिले रातिमा सुन्नु, अब सबै चारतिर मान्छे छिरालिनु भएको छ, मान्छे पनि सबैजना मेन पावरमा सिधै आउनु भएको पनि होइन, कोही कोही मार्फत गरेर आउनु भएको छ।
तर पैसा त तपाईँ कहाँ नै आयो होला नि त नि, जहाँ जोबाट आयो भने पैसा त तपाईँ कहाँ नै आइपुग्यो होला नि त।
भोलि सुन्नु न, होइन म कहाँ आयो, आउने छ नि त, आयो होला, आउन बाँकी होला, भोलिको चाहिँ अहिले राति छ, अहिले रातिको बेला छ, भोलि सबैजना आउनुहुन्छ, सबैजनासँग
पैसा आए बाँडी खाइयो भन्नु न।
चेक दिनु न, भोलिको चेक दिनु
गरौँ न त,
भोलिको चेक
होइन, अथवा रातभरि यहीँ बस्नु,
यहीँ बस्नुपर्छ।
ठिक छ। लानु नि त, हजुरले मलाई सुरक्षित गरिराख्नु, मैले भनिरहेको छु त, लानु नि त, सुरक्षित गरिराख्नु नि त।
यहीँ बस्नु, बिहान दिनु। ए भगवान्, मैले सुरक्षा गर्नु पर्दैन, जनताले नै सुरक्षा गर्छ नि तपाईँलाई, मैले नै सुरक्षा गर्नु पर्दैन।
ल सबैजना सँगै बसौँ, ठिक छ, सबैजना यहीँ बसौँ त।
तर तपाईँको नियत चाहिँ नियत ठिक हुनु पर्यो।
हजुर होइन, यहाँ म एयरपोर्टमै छु।
उहाँको स्टाफ काम गर्ने स्टाफ भने दुईजना समातेर राखेको छ सर। यहाँ उयो समातेर राखेको छ नि त अघिदेखि, उयो बाहिर उता राखेको त्यत्रो उहाँ परबाट समातेर ल्याएको होइन त त्यहाँ राखिरहेको छु मैले त्यहाँ केटाहरूलाई राखेर कहाँ छोड्छ त हाम्रो मेरो बाउको पैसा लिनेहरू उहाँको साथीहरू।
कहाँ हुनुहुन्छ? कता हुनुहुन्छ? कुनमा?
छोड्दिनँ भने है, अब मध्यरात भइसकेको छ। तपाईँहरूले एकछिनमा तपाईँले चाहिँ एटिएमबाट अहिले समथिङ 50,000 निकाल्न सक्नुहुन्छ होला एउटा एटिएमबाट है। तर अहिले भने सामाजिक सञ्जालको जमाना हो, अहिले एआईको जमाना हो। तपाईँले क्युआर गर्नु पनि त सक्नुहुन्छ नि। क्युआर गर्ने सम्भावना छ कि छैन? छ कि छैन? अहिले तपाईँ नेपालबाट होइन, नेपालबाट मात्रै छैन यो सुविधा, विदेशबाट पनि तपाईँको श्रीमानको नाममा मेन पावर छ भने विदेशबाट पनि तपाईँको श्रीमानले तपाईँ यो अवस्थामा हुनुहुन्छ क्युआर गर्न मिल्छ दिदी, छ कि छैन?
पैसा छ कि छैन? ब्याङ्कको पैसा
ब्याङ्कमा भएको चाहिँ सकिन्छ।
तपाईँले क्युआर गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन?
क्युआर गरिदिनु न,
सक्नुहुन्छ कि सक्नुहुँदैन? नत्र त तपाईँलाई पीडितले छोड्नु।
आफूसँग भएको चाहिँ मैले गरिदिन्छु।
तपाईँसँग एकछिन एकछिन, तपाईँसँग कति जति छ अहिले क्युआर कतिसम्मको गर्न सक्नुहुन्छ?
मैले
एकछिन सर, एकछिन, मात्रै 2 लाख?
2.5 लाखसम्म गर्छु। होइन, क्युआर आज अहिले गर्न मिल्ने।
तपाईँ श्रीमानले?
उहाँकोले त उहाँ बाहिर,
तपाईँ श्रीमानले?
उहाँ त बाहिर हुनुहुन्छ, उहाँले चाहिँ यता सर मसँग त्यस्तो नेताहरूको त छैन।
कतिजना हुन्छ यहाँ बाँकी रहेको अहिले?
तपाईँले 8 जना त पठाइसक्नु भयो। यो माहौल त पक्कै पनि भोलि हेर्छन् होला विदेशमा पनि। उनीहरूलाई झिकाउने तपाईँको ल्याकत छ कि छैन? त्यो आँट छ कि छैन? त्यो औकात छ कि छैन?
अनि त्यो झिकाउने भनेर किन उनीहरूले कम्पनी के अरे सेक्युरिटी गार्ड कम्पनी पाएन त, उनीहरू बेचिए भने त आउनै पर्यो।
राम्रो काम गर्यो भने त तपाईँलाई हामी पनि जय जयकार गर्छौँ। राम्रो काम गर्नुभयो उहाँहरूले, जय जयकार।
तपाईँले गर्नुभयो भने
यदि भोलि उहाँहरू बिचल्लीमा पर्नुभयो भने तपाईँले झिकाउन सक्ने त्यो
सक्छु सक्छु। उनीहरू बिचल्ली परेर आपतमा परेर बिचल्ली पर्यो भने नि झिकाउने काम हामीले झिक्छौँ,
यदि सक्नुहुन्छ। तर मैले नेपालमा यतिसम्म देखिहालेँ, अब चाहिँ हामी पनि बस्दैनौँ, नेपाल आउँछौँ भन्यो भने के गर्नुहुन्छ?
झिकाइदिन्छौँ उनीहरूले।
एउटा भिडियो उठाउनु पर्यो कि, एउटा भिडियो उठाउनु पर्यो कि, होइन? एउटा भिडियो चाहिँ के उठाउनु पर्यो भने अलिकति ल तपाईँले पैसा उहाँहरूको दिने होइन त। सुन्नुहोस्, अहिले तपाईँलाई के गर्ने भने दिदी, तपाईँलाई अहिले तपाईँ कहाँ बस्नुहुन्छ त्यो होटेलमा उहाँहरू बस्नुहुन्छ, चेलीहरू तपाईँसँग हुन्छ, त्यहाँ चेलीहरू बस्नुहुन्छ र त्यहाँ भाइहरू पनि बस्छन्। तपाईँको रुम छुट्टै हुन्छ चेलीहरूसँग,
हजुर
भाइहरू छुट्टै हुन्छ। मेरो कुरा सुन्नु न, पैसा लिएर आउँदै हो को हो तपाईँ?
हजुर हजुर, यहाँ कोही आउनु भएको छैन, म मात्रै छु। अब के जवाब दिने, के जवाब दिने? अब यहाँ म त एक्लै छु त, खोइ कोही पनि देख्दिनँ मैले। यहाँ आउनु भनेर बोलाउँछु, त्यस्तो मुक्का हान्ने कुट्ने थिएँ, के आउने हो, मुक्का खाइहाल्यो भन्नुहुन्छ। पञ्च सर पहिला फोन उठाउनु थियो, अहिले पछि फोन उठाउनु होइन। नितुन सरले पनि भुक्रुङ भुक्रुङ कुटाइ खानुभयो, नितुन सरले पनि गर्ने।
तपाईँ गलत काम गर्नुहुन्छ भने तपाईँलाई मुक्त नहानेको तपाईँलाई घिउ त खुवाउँदैनन् होला नि।
उहाँहरूले त गलत काम गरेर दुध र भात खान खोज्नुहुन्छ।
बिचरा भने त ऊ टिका टालो गरेर जान्छ।
म एयरपोर्टमा घेरिएर बसिरहेको छु यहीँ।
अहिले राख्नु नि दिदी, हामी पनि निस्किन्छौँ कि, हामीलाई पनि ढिलो भयो, राख्नु न अहिले।
होइन पैसा उहाँ नदिएको भन्ने कुरा आयो।
होइन,
होइन, तपाईँहरूको हातमा पैसा परेको थियो कि थिएन?
उता होइन, क्युआरमा छ
कुनै एकछिन एकछिन, म एउटा कुरा मात्र सोधेँ, तपाईँहरूले कुनै पनि फलानु मान्छेलाई म पठाउँछु भनेर कुनै जिम्मेवारी लिनु भएको थियो कि थिएन?
हामी एउटा उयो मात्र
नै थियो कि थिएन? मात्रै छ या छैन?
उहाँहरूलाई भन्न चाहिँ भनेको थियो होइन। अफिसको सिद्धान्तमा
तपाईँहरू मार्फत, तपाईँहरू एजेन्ट हो, तपाईँहरू मार्फत कुनै व्यक्तिहरू छ कि छैन? यति मात्रै भनिदिनुहोस्, छ कि छैन?
अरू भन्नाले अफिसको त मेन उहाँ नै हुनुहुन्छ, एउटा
अफिसको छोडिदिनु भने तपाईँहरू एजेन्ट मार्फत, तपाईँ मार्फत कतिजना व्यक्ति तपाईँहरूले हाल्नु भएको छ?
मैले त सुन्नु न, म कर्मचारी
नै छ या छैन भन्नु न भने, कर्मचारी छोडिदिनु, छ या छैन?
सुन्नु, उहाँ र होइन उहाँ हो बसिरहेको छु म।
दुईजना हो, तपाईँहरू दुईजना हो। कस्तो व्यक्ति हो उहाँ? कस्तो व्यक्ति हो? विश्वास गरेकै व्यक्ति हो?
अब खोइ हामीले त विश्वास गराएको थियो लास्टमा विश्वासघात।
अहिले अझैसम्म केही विश्वास छ कि छैन?
अब त विश्वास सिद्धियो सिद्धियो।
सिद्धो। अब के भन्न चाहनुहुन्छ त उहाँलाई? अब
अब त त्यही हो, पैसा रिटर्न चाहियो होइन।
पैसा कसलाई बुझाउनु भएको थियो?
सरलाई बुझाउनु अँ
उहाँलाई नै बुझाउनु भएको थियो। तपाईँले म सर अलिकति बस्नु न,
सुन्नु सुन्नु, म एउटा कुरा भन्छु कि, सुन्नु सुन्नु
बस्नु न, बस्नु। तपाईँले पैसा लिनु भएको छ हो, उहाँहरूबाटै पैसा लिनु भएको, कमिसन कति मात्रै, कति खानु यति मात्रै भनिदिनुहोस्।
सुन्नु सुन्नु न,
कमिसन कति खानुभयो,
मैले खाने होइन हो सर, म एउटा कर्मचारी मान्छे, म कर्मचारी मान्छे
ए हुन्छ हुन्छ
कमिसन कति खानुभयो मात्र भनिदिनु न।
सर।
तपाईँहरूले ती 3 लाख उठाउनु भएको छ, मेरो कुरा छोडिदिनुहोस् न।
मेरो कुरा सुन्नु न, मेरो कुरा मैले भनेको नि, म सुन्नु न, मैले गल्ती स्वीकारिरहेको छु होइन।
तपाईँ गल्ती स्वीकार्ने कि नस्वीकार्ने? तपाईँ गल्ती स्वीकार्ने कि नस्वीकार्ने?
म चाहिँ मेन अफिसको थ्रोमा, सुन्नु न, अफिसको थ्रोमा आउनलाई चाहिँ म
तपाईँले पठाएकै हो, तपाईँ दले हो, तपाईँ दले हो नि, हो नि, तपाईँ दले हो नि,
दले दले
प्लाट के प्लाट बोलाउँदै
तपाईँ दले हो नि, हो कि होइन?
म कसरी दले भयो सर?
तपाईँले दुई दुईजना मान्छे राख्नु भएको छ, दुई दुईजना मान्छे तपाईँ मार्फत पठाउनु भएको छ।
होइन यस्तो हो, सुन्नु न, उहाँहरूको बुस्टिङ हो।
तपाईँले कति तिर्नुभयो? कहाँ हुनुहुन्छ? के अरे कति? तपाईँ पनि हो, कति तिर्नुभयो?
3 लाख 3 लाख श्रम।
3 लाख। फ्री भिसा फ्री टिकट होइन?
अँ अँ अनि अझ अनि श्रम।
फ्री भिसा फ्री टिकट भन्ने कुरा थाहा थियो कि थिएन? श्रम पनि भएको छैन।
अँ
यहाँबाट जसरी भिजिटमा जसरी पठाइँदैछ है, के हो त्यो?
अँ
के भन्नुभयो, के चाहिँ भन्नुभयो?
उहाँले के भन्नुभयो?
यस्तो हो कि उहाँहरू हाम्रो अफिसको,
तपाईँ दले होइन, म दले होइन भनेर भन्नुभयो नि। मेन पावरले अहिले फ्री भिसा फ्री टिकट भन्छ होइन?
म त एउटा मेन पावरको काम गर्ने मान्छे कि, सुन्नु न,
अब तपाईँले नि 3 लाख रुपियाँ उठाउनु भएछ उहाँबाट, तपाईँ मार्फत 50 त
अफिसको नियम, अफिसले भनेको कारणले चाहिँ उहाँलाई त्यही अनुसारको उयो कमिसन छैन।
कति कमिसन दियो ठ्याक्क भन्नु न।
हामीलाई के को कमिसन भने अफिसको स्टाफहरूलाई कमिसन हुन्छ सर?
मैले पनि सुन्नु न, तर ढुक्क बोल्नु न, झुट नबोल्नु न।
होइन, कमिसन छैन,
तलब त थियो होला नि,
होइन हो,
तलब
भइसक्यो क्या, तपाईँको बदनाम भइसक्यो।
होइन त्यही त। अनि सुन्नु न, म मेरो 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 बदनाम गरेर के गर्नुहुन्छ?
भन्नु न कति कमिसन पाउनुभयो?
म यहीँनिर छु, मेम उता मेन मान्छे उता हुनुहुन्छ, उहाँसँग प्रमोसन लिनुहोस् तपाईँहरूले, मसँग गरेर के
फ्री भिसा फ्री टिकट उहाँलाई मैले सोद्धा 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 मैले दिक्क भएर अब दले पनि हुनुहुन्छ अरे यहाँनिर भनेर म आएको।
मसँग सोधेर चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ तपाईँ?
तपाईँ त दले हो नि, तपाईँ दले हो भनेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
मसँग सोधेर होइन सर, म दले होइन।
दले होइन। 3 लाख रुपियाँ कसरी लिनुभयो त?
अहिलेसम्म मैले कसैलाई उयो गरेँ
अफिसले तपाईँलाई 3 लाख उठा त पक्कै पनि भनेन होला नि, हो भनेन होला, हो?
नगर्नु न भिडियो, किन गर्नुहुन्छ भिडियो?
भिडियो गरि नै रहेको छु नि म।
नगर्नु न।
तपाईँको भिडियो नगरिकन कसको गरौँ?
भोलिको दिनमा उहाँहरू यहीँ हुनुहुन्छ, सबै यहीँ हुनुहुन्छ, बसिरहेको छु म होइन।
न उहाँले नै उहाँकै मुखमा। अब तपाईँ जाने कि नजाने?
मेम उता हुनुहुन्छ,
नजाने म त नजाने
अब पैसा कसलाई दिएको?
निस्किनुहोस् त, उताबाट निकाल्नुहुन्छ।
उहाँलाई।
अब तपाईँले उहाँलाई पैसा दिने कि नदिने?
मैले अफिसको क्युआरमा गएको छ पैसा, उहाँले पहिला हालेको छ, अनि
तपाईँ यहाँ सुन्नु न, तपाईँ भन्दै हुनुहुन्छ म दले होइन, म अफिसको कर्मचारी हो भनेर भन्दै हुनुहुन्छ, तर पैसा फेरि उहाँले तपाईँलाई बुझाउनु भएको छ। तपाईँले बुझाउने कि नबुझाउने?
अफिसको उयोमा पनि गएको छ,
तपाईँले पैसा लिएकै हो?
क्यासमा गएको
तपाईँले पैसा लिएकै हो?
हजुर 2 लाख क्युआरमा अनि
क्युआरमा हालेको छ कि उहाँहरूले अफिसको क्युआरमा हालेको छ।
आखिर तपाईँलाई नै दिएको नि,
क्युआर नचलेर अनि के काटेर ल्याएर अनि झिकेर मैले दिएँ।
तपाईँलाई नै दिएको नि।
त्यहाँ आएको छ,
क्यासमा 1 लाख
तपाईँ बुझाउने कि
अनि उता
अनि
नबुझाउने?
बुझाएको छ कि
क्युआरमा हाल्ने।
तपाईँले बुझाउने कि नबुझाउने?
त्यो त अफिसले जिम्मेवारी लिइहाल्छ। म पनि यहीँ छँदैछु होइन, गर्नै पर्छ नि, बुझाउनै पर्छ नि। उहाँको
पैसा त रहेछ नि त।
दलाली हो भनेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न तपाईँले?
पीडितको सुन्नु न, पीडितको पैसा उहाँलाई फिर्ता गर्नै पर्छ। उहाँ पीडित हो होइन, उहाँलाई अफिसले पैसा रिटर्न गर्नै पर्छ नउठाएपछि।
एकचोटि तपाईँको साउनी हो कि उहाँ पनि दलाली हो?
कहाँनिर हो के हो त्यस्तो भएर कन्ट्याक्ट
उहाँ चेयरम्यानको वाइफ हुनुहुन्छ।
कति पैसा बुझाउनु भयो तपाईँले?
कता
उहाँसँग पैसा लिएर उहाँसँग कति पैसा बुझाउनु? फेरि म पनि सोध्छु,
एक्ज्याक्ट लिएको पैसाहरू त्यति नै हो कि जति छन् उता, त्यति नै हो त्यहाँभित्र लिएको।
3 लाख नै बुझाइदिनु भयो? ल एकचोटि त्यहाँ जाउँ न, एकचोटि त्यहाँ पनि कुरा गरौँ। ल हिँड्नु, सँगै राखौँ न,
त्यहाँनिर अहिले कुरा गरौँला, त्यहाँ सकोस् न एकछिन खाना, म यहीँ छु होइन।
त्यहाँ सकिसकेको छ, बाँकी केही पनि छैन। बाँकी भने लास्ट भने तपाईँ नै हो,
तपाईँहरू गएर परामर्श लिनुहोस्, उता पनि परामर्श लिनुहोस्, म यहीँ छु।
बाँकी भने तपाईँ नै हो क्या।
म कसरी बाँकी हुनु?
तपाईँलाई अलिकति लाज लागेन? तपाईँको आफन्त हो उहाँ, गाउँकै छिमेकी हो, दाजुभाइ हो,
होइन होइन
एउटा चिनजान जस्तै
चिनजान जस्तै। फ्री भिसा फ्री टिकट हो, यसरी हो, 3 लाख लाग्छ भनेर उहाँलाई भन्नुभएको थियो
अफिसको कुरा हो त्यो, अफिसको उयो भएको के।
न? तपाईँले भन्नुभएको थियो कि थिएन? छोडिदिनु न अफिसको कुरा, तपाईँले भन्नुभएको थियो कि थिएन? फ्री भिसा फ्री टिकट हो, 3 लाख लाग्छ, श्रम हुँदैन, हाम्रो फलानु फलानु यस्तो छ, के अरे कतार मलेसिया कहाँ हो, कुन ठाउँ, मलेसियामा यस्तो यस्तो छ हाम्रो, उहाँलाई क्लियर गर्नुभएको थियो।
मलेसिया
फेरि तपाईँहरूले भन्नुभएको रहेछ सेलेरी कति भन्नुभएको थियो?
पहिला।
त्यसै नै भने
2300, 2300 भन्नुभएको थियो।
हजुर
अहिले कागजी रूपमा तपाईँले कति पाउनुभयो? 1500 हो।
1500।
यही नै भन्यो तपाईँले। तपाईँलाई अलिकति लाज लाग्दैन? तपाईँलाई
मैले कसरी के भन्ने सर, मैले चाहिँ के भन्ने भन्नु न,
तपाईँलाई दाँत देखाउन लाज लाग्दैन? तपाईँ रुनुहोस् न एकचोटि, मैले गल्ती गरेँ, गल्ती स्वीकार्नुहोस् न, गल्ती स्वीकार्नुहोस् क्या।
मैले एक्सेप्ट गरेँ। अफिस अब हामी त ब्रिज हो नि त, अफिसको मेन त अफिस हुनुहुन्छ, अफिसले गर्ने कुरा हो नि त।
अफिस भन्दा पनि मेन भने दलालीहरूले अहिले डुबाएको देश हो क्या, बुझ्नुभयो नि?
हामी सुन्नु न, उहाँहरू एउटा हामी स्टाफ कर्मचारी जस्तै होइन त्यहाँका, अनि हामी त एउटा ब्रिज त हो नि, मेन त काम गर्नु त उतै हुनुहुन्छ नि।
बिगार्ने भने तपाईँहरू जस्तो दलालीले हो क्या। स्वीकार्ने कि नस्वीकार्ने तपाईँले?
मैले त स्वीकारिरहेको छु, अब उहाँहरूको त्यही भइरहेछ, त्यही भएर यहाँ बसिरहेको छु। अब के गर्नुहुन्छ मेमलाई
तपाईँले के गर्नुहुन्छ उहाँलाई?
उहाँलाई त नछोड्ने हो, म त घरै लगेर राखेर भने नि उनको भैँसी बेचेर हुन्छ कि
होइन?
तपाईँ घर चाहिँ कहाँ?
मेरो काभ्रे हो।
काभ्रे।
हजुर
तपाईँ घर चाहिँ
मेरो त इलाम हो खास।
कसरी कन्ट्याक्ट भयो, कसरी चिन्जानु भयो?
अफिसको थ्रुमा तपाईँ अफिसबाट पीडित भएको कता
तपाईँलाई खोज्दै आउनु भएको थियो कि तपाईँ खोज्दै जानुभएको थियो उहाँलाई?
कसरी खोज्दै जाने कुरा आउँछ हौ होइन?
तपाईँ खोज्दै जानुभएको थियो?
होइन, उहाँले नेटमा हाल्नु भएको रहेछ, अनि त्यहाँपछि अफिस कहाँ भनेको, अनि अफिस यहाँ भनेपछि अनि अफिसमा आएको हो म।
त्यो अफिसको उयोमा आउँदाखेरि हामीले बोलिदिने हो, बोलेपछि चाहिँ अनि आउनुभयो।
नेटमा हाल्नु भएको थियो?
अँ
तपाईँले नेटमा हाल्नु भएको थियो?
अँ
कुन आधारले तपाईँले नेटमा हाल्नुभयो?
मैले होइन, अफिसले जाने हो कि अफिसले
राज्यले तपाईँलाई कुन आधारले नेटमा हाल्न दियो? तपाईँले कसरी हाल्नु?
मलाई होइन कि अफिसले गरेको काम, अफिसले गरेको मलाई नसोध्न, पर्सनली किन सोध्नुहुन्छ?
कसको आधारमा आइरहेको थियो? उहाँकै पेजमा आइरहेको थियो कि प्राइभेटमै आइरहेको थियो?
उहाँको उहाँकै अँ
प्राइभेटमा होइन हो तपाईँ,
तपाईँ किन झुट बोल्नु, किन झुट बोल्नु? तपाईँलाई कुन आधारले दियो? तपाईँलाई
उहाँबाट उ
होइन मैले
कुन आधारले दियो तपाईँलाई पेजमा हाल्नलाई?
बेसिक स्यालेरी भनेको 1700 हो।
त्यो अफिसकै पेजबाट गएका छन्। अनि
उहाँले भन्दै हुनुहुन्छ, मेन मान्छेले भन्दै हुनुहुन्छ उहाँकै नामबाट।
उहाँको नम्बरै थियो होइन, यो नम्बर उहाँकै थियो।
नम्बर त आएको हो, अब त्यहाँ उठाएर बोले हो। अनि सबै कुराहरू
तपाईँलाई अलिकति लाज लागेन?
अनि कल गरेपछि यहाँ आउनु
उहाँको ठाउँमा तपाईँको दाइ भाइ भइदिएको भए के गर्नुहुन्थ्यो होला तपाईँले?
मैले त अब जुन गल्तीहरू छन् नि, अफिसका गल्तीहरू छन्, तर
यो अहिले पठाएको यो उहाँको यो
होइन,
जो
यसमा उहाँले हाल्नु भएको थियो, अहिले चाहिँ डिलिट गर्नुभयो फेरि उहाँले।
मात्र मलाई यति भनिदिनुहोस्, तपाईँले स्वीकार्ने कि नस्वीकार्ने, मैले गल्ती गरेँ, अबदेखि म चाहिँ सचिन्छु, यसरी मैले पठाएँ होइन, यसरी मैले उहाँहरूलाई कन्भिन्स गरेँ भनेर भन्ने कि नभन्ने?
पठाएँ उयो गर्ने उयो नै होइन कि सर, सबै कुरा मेमले गर्दै हुनुहुन्छ।
तपाईँले अझै पनि भन्ने होइन क्या सर भन्दै हुनुहुन्छ यार।
म त यहीँ छु त, म त गर्दैछु त उहाँलाई।
तपाईँले के गर्दै हुनुहुन्छ? पैसा दिनुहुन्छ उहाँलाई?
उताको पैसा
पैसा तपाईँलाई नै दिएको हो नि उहाँले,
अफिसमा जम्मा भएको पैसा हो नि त दिनु हो। अब
तर तपाईँकै नाममा दिनुभएको हो नि।
मैले पनि त यहाँनिर कुरा गर्नु पर्यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले बिहे गर्नुभएको छ?
छ परिवार छ, परिवार छ नि।
बच्चा बच्ची छ? तपाईँ छातीमा हात राखेर भन्नु त कति दिनुभयो? बेइज्जती भइसक्नुभयो, अब झुट नबोल्नु न भने क्या। यो दुनियाँले छर्लङ्ग भएको कुरा हो क्या।
कस्तो भने
अहिले देश बिग्रेको भनेको यो के अरे यो दलालीहरूले गर्दा नै देश बिग्रिएको भन्ने कुरा थाहा छ होइन?
सुन्नु न, एउटा सुन्नु सर, सुन्नु सर, सुन्नु।
तपाईँ पनि बिचौलिया पर्नु भएछ, तपाईँलाई दलाली नभनौँ एजेन्ट भनौँ, सबै भाषामा एजेन्ट भन्छ हो है। हुन त हामीले नेपाल नबुझ्या हो,
यस्तो हो, तपाईँले जति नै भने पनि जे भने पनि उयो आइसक्यो होइन।
तर तपाईँले स्वीकार्ने कि नस्वीकार्ने?
मैले त स्वीकारिरहेको छु, अफिसका गल्तीहरू भयो होला होइन, बुझाउन सकेन होला।
मैले उहाँहरूलाई यसरी कन्भिन्स गरेँ, मैले यति लिएँ, मैले कमिसन यति खाएँ, मलाई मेन पावरलाई मैले यति दिएँ, मैले चाहिँ यति खाएँ भन्ने किन भन्ने तपाईँले?
सुन्नु न, अफिसका सुन्नु न सर, सुन्नु, म पनि स्टाफै हो होइन। अब अफिसका कमी कमजोरी जे भए पनि अफिसले स्वीकारिरहेछ, उहाँहरू पनि यहीँ हुनुहुन्छ।
अब फेरि उहाँले अफिसलाई दिनुभएको रहेनछ पैसा,
सामान्य ठाउँमा उयो गर्ने अफिसमा पनि छ,
होइन, हामीले अफिसमा दियो
तपाईँलाई नै दिनुभएको रहेछ।
क्युआरमा पनि गएको छ, अफिसको क्युआरमा पनि गएको छ होइन
प्रमाण केही छ?
हजुर
सर?
प्रमाण
क्युआरै गरिदिए, 1 लाख चाहिँ क्यास दिए हो होइन, अरू क्युआरै छ मेरो 2 लाखको चाहिँ।
उता त्यो नितिन सरकोमा हाल्नु भएको छ होइन, त्यो अफिसका पनि छ, यता पनि छन्, सबै छ।
अँ यो एउटा तपाईँलाई फोन गरेर
सबै उहाँले
त्यो उहाँलाई गरेको चाहिँ हो
उहाँलाई फोन गरेर
उहाँले भने चालेको नि त।
उहाँ पनि हो
उहाँ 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 चाहिँ होइन, उहाँ चाहिँ उहाँ पनि उहाँको सहयोगी रे, सहयोगी।
सहयोगी, तपाईँले पनि साथ सपोर्ट गर्नुभयो उहाँलाई?
म मेरो छैन, मेरो
अफिसको एउटा
के भन्नुभयो?
चाहिँ नदेखाउनु नदेखाउनु
यहाँ सुन्नु न, तपाईँ अहिले दोषी हो, बुझ्नुभयो नि? कानुनले नखिच, तपाईँले नखिच भने पनि कानुनले मलाई दिन्छ होइन?
म मान्छु।
मात्र मैले तपाईँ ठिक छ, तपाईँ सहयोगी मात्रै हो, कसरी सहयोग गर्नुभयो उहाँलाई?
हामीलाई पीडितलाई भन्दा नि
मैले त मेरो त उयो छैन है यसमा।
कसरी सहयोग गर्नुभयो थोरै भन्नु न।
मेरो तपाईँको सोध्नु यहाँ होइन, यहाँ कतिजना मान्छे हुनुहुन्छ, मेरो एकजना मान्छे
होइन, एकछिन मान्नु, एकछिन मान्नु।
नानी, कसरी सहयोग गर्नुभयो उहाँलाई? कसरी जोड्नुभयो? तपाईँलाई अहिले यो पीडितहरूले कसरी समातेर राखिरहेछन्, किन तपाईँलाई जान दिइरहेको छैनन्
साथीभाइलाई सहयोग गर्नु पनि त गाह्रो पर्दाखेरि त हो नि। एउटा गल्ती त भइसकेको छ होइन, गल्ती भइसकेको छ, सहयोग त गर्नु परेन, परिहाल्यो नि। गलत त भइसकेको छ नि हामीबाट, साथीभाइबाट गलत त भइसकेको छ, त्यही कारणले सहयोग गर्नु पऱ्यो।
होइन? कसरी सहयोग गर्नुभएको? कसरी सहयोग गर्नुभएको?
कसरी सहयोग गर्नु नि? अब साथ दिइरहेको छु, बसिरहेको छु।
तपाईँ अहिले यहाँबाट जान सक्ने वातावरण छ?
छैन त्यो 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 त्यो
किन भएन त?
अब अफिसको कारणले
गर्दा भन्नु
अब स्थिति परिस्थिति।
तर तपाईँले अझै पनि नस्वीकार्ने होइन त? म दले हो भनेर नस्वीकार्ने होइन त?
म होइन सर, कसरी मलाई भन्नुहुन्छ
तपाईँ मान्छे बहुत डेन्जर रहेछ तपाईँ।
होइन?
यही पीडितले भनिराख्नु भएको छ मैले पैसा उहाँलाई नै बुझाएँ भनेर, तपाईँले म गलत नै छैन भनेर भन्दै हुनुहुन्छ। लाजै मर्दो कुरो।
यत्रो ल्याएर यहाँनिर फुलमा स्वागत गरेको छ, भोलि फर्काउँदा कस्तो अवस्था हुन्छ?
तपाईँहरू के छ भन्नु, तपाईँ मिलाप गर्दा मिलाउने हिसाबले गर्ने भए गर्नु। तपाईँ हामी जान्छौँ, तपाईँ पीडित हो, तपाईँ अब मेम्बर यहीँ छ, पीडित यहीँ छ, तपाईँले के गर्ने? हामीलाई उताको त प्रब्लम सल्भ भइसक्यो, मान्छे बोक्यो। अब तपाईँहरूको के गर्ने? सल्लाहले गर्ने हो भने गर्नुहोस्, होइन? अब नगर्ने तपाईँहरू अब पुलिस एकछिन है, अब पुलिस कहाँ नबुझाउने, ठिकै छ नबुझाउनु। अब हामीसँग त सहमतिमा बसेर छलफल गरेर कसरी निकाल्ने भन्ने हिसाबले गर्ने भयो भने गरौँ भन्दा अब नमान्ने, अब उल्टो हामीलाई दलाल जस्तो सोच्यो है।
त्यही गर्ने भने
होइन, हाम्रो पैसा क्यास ल्याएर दिनुभयो भने हामी जाने, हामीलाई नि बस्न रहर छैन। हामीले नि क्यास दिनलाई क्यासै दिएको हो,
मैले बुझेँ हो, यहाँ जति पनि एजेन्टहरू अघि आयो पिटेर ल अरे पैसा लिनेहरू, त्यो अहिले डराएर त पैसा दिनु त आउँदैन फेरि।
डराउने कुरै भएन, हामी केही गर्दैनौँ। हामीले केही हाम्रो पैसा
त्यो तपाईँको कुरा हो।
तपाईँहरू पीडितहरू हो, अब तपाईँहरूको अन्तिम इच्छा माग के छ त?
हो त,
यो जस्तै
हामीलाई पैसा यहीँ ल्याएर दिन पर्यो, हाम्रो पैसा पाए
तपाईँहरू यहाँबाट बाहिर नजाने, तपाईँहरूलाई चाहिँ यहीँ नै पैसा फिर्ता चाहियो।
छोड्दै छोड्दैन मान्छे चाहियो हामीलाई।
अब त्यो उहाँले फिर्ता दिने सम्भव छ कि छैन त?
जान्छौँ यहाँ सर,
नभए त हामी छोड्दै छोड्दैनौँ। हामी भोलि बिहानसम्म पनि यहीँ बसेर हामी लिएर जान्छौँ। हामी भोलि बिहानसम्म पनि यहीँ बसेर लिएर जाने हो।
कतिजना रोकिनु भयो अहिले?
15 जना जति रोकिनु, 8 जना जति जानु भएको छ।
कतिजना जानुभयो?
शान्तिपूर्वक तपाईँ हामीले कुरा गरेर तपाईँहरूले पाउने क्षतिपूर्ति पाउनुहुन्छ। जाने हो भने तपाईँहरू जानुहुन्छ है, जानु पाउनुहुन्छ तपाईँहरूले, हामी नजा भन्दैनौँ। तपाईँहरूले हामीबाट रोकावट छैन, जे होस् न्याय पाउनु पर्यो तपाईँहरूले।
तपाईँहरूबाट रोकावट छैन होइन त? हामीबाट किन रोक्ने? तर अब चाहिँ यहाँ केसमा अड्किरहेछ, त्यो पनि थोरै खुलाइदिनु न।
होइन, यहाँ चाहिँ के भयो भने नि, यो कुरामा चाहिँ हाम्रो जुन उहाँहरूलाई चाहिँ विदेश पठाउँछु भनेर आश देखायो, आश देखाइसकेपछि उहाँहरू पनि जाने, अब यहाँ रोजगार छैन देशमा होइन, रोजगार नभएपछि के गर्ने त भन्दा रोजगार गर्नलाई चाहिँ विदेश जानु पर्यो।
हजुर, जानु पर्यो।
विदेश जानुलाई 3-3 लाख रुपियाँ भई नभई पैसाहरू चाहिँ ऋण खोजेर ल्याएर उहाँहरूले बुझाउनु भयो।
तर एउटा कुरो थोरै रोकेँ, फ्री भिसा भनियो, फ्री टिकट भनियो, तर 3-3 लाख रुपियाँ उठाइएको भन्ने कुरा गरियो, तर पनि प्रमाणहरू क्लियर छैन। जुन वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई दिएको प्रमाण चाहिँ यो क्लियर छैन, शङ्कास्पद देखियो भन्ने कुराहरू आयो। त्यही कारणले पनि उहाँहरू हामी जाँदैनौँ भनेर भन्नुभयो हो।
होइन, यसमा चाहिँ त्यो देखिएन। के छ भने अहिलेको युवाहरू होइन, यी चाहिँ जेन्जु पुस्ताको युवाहरू पनि हुनुहुन्छ, कति प्रायः सबै युवा नै हुन्, कति प्रायः छोराछोरी पाल्नु पर्यो, कति बुढी पाल्नु पर्यो, अथवा कतिले बिहा नै गरेका छैन भने यिनले चाहिँ के गरे जाने बेलामा अहिले ब्याङ्किङ कारोबार नगरे पनि क्यास टु क्यास दिए पनि केही न केही छलकपट गरे हुन्छ, प्रमाण राखेको हुन्छ। हामी प्रमाण दियौँ, सबैजना पीडित हुनुहुन्छ होइन।
ए उहाँ पनि पीडित हो है, तपाईँ पनि पीडित हो। के अरे म तपाईँहरूसँग
भयो, अब यो क्यामेरातिर नजाउँ है, यो क्यामेरातिर नजाउँ। अब हाम्रो यो क्यामेराले हामीले केही अब गर्नेवाला छैन, त्यसो गरेर
होइन यस्तो हो।
पछि गर्नु त्यो
हामी लाउँछ ल।
त्यही गरौँ त सर है त। ल
ल
यदि तपाईँले तपाईँको बुढी पठाउँदै हुनुहुन्छ भने के काम बुझ्नु भएको छ भनेर सोधे मैले
बुझेको पनि छ, हामी बुझेर हाम्रो सोइच्छाले आएको।
घरेसी काम हो भन्ने थाहा छ।
तपाईँले अहिले देखेको छैन।
त्यसै।